बाघको गर्जन त सुनिएको थियो, अब डायलगमा पनि बाघ भइसकेको छ। एउटा सिकारी थियो, एउटा भिलेन गुन्डा थियो, त्यसले सानातिना फुस्टे चराचुरुङ्गीहरूलाई मार्ने गर्दथ्यो। तर जब विराज भट्ट बाघको इन्ट्री भयो नि, उसले बाघको पनि शिकार गर्न खोज्यो, तर त्यो बाघले त्यसको साम्राज्य नै तहस नहस पारिदियो। यस्तो खालको डायलग डेलिभरी भएको। अब भिलेनहरूको यस्तो धुलाई गर्नेवाला छन्, यस्तो धुलाई गर्नेवाला छन् भन्ने कुरा बाह्र गाउँको ट्रेलरबाट प्रष्ट भइसकेको छ। बाह्र गाउँको ट्रेलर सार्वजनिक भइसकेको छ। नयाँ किसिमको हङ्गामा गर्ने सम्भावना देखिएको छ। साँच्चै नै बाह्र गाउँको ट्रेलर कस्तो छ त? हामीले भर्खर हेऱ्यौँ र यसको रिभ्यू गर्न, तातो रिभ्यू गर्न बसेका छौँ। आज हामी सुपर एक्साइटेड छौँ, बब्बाल रिभ्यू लिएर आएका छौँ। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने तुरन्त च्यानल सब्सक्राइब गरी भिडियोलाई लाइक गरी हामीलाई साथ सपोर्ट दिन सक्नुहुन्छ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, तपाईँले हेर्नुभयो नि होइन?
हेरे सर, हेरे हेरे सर, हेरे।
तपाईँले हेर्नुभयो नि ट्रेलर कस्तो लाग्यो एउटा शब्दमा भन्नुहोस्।
यो चलचित्र बाह्र गाउँको ट्रेलर हेरिसकेपछि तपाईहरुलाई एउटै कुरा भन्न चाहन्छु यार, यसले फाडेर राख्छ के असोजको 24 गते। कसम यस्तो बवाल ट्रेलर जस्तो सोचेको थिएँ नि त्यो भन्दा पनि बढी के, जति मैले सोचेको थिएँ नि त्यो भन्दा पनि बढी धेरै धमाका।
ए है
यसले त आगो बाल्छ बाल्छ, कुनै दुई मत छैन।
है, तपाईँलाई त्यस्तो लागेन आगो बाल्छ है भनेपछि तपाईँलाई अब ट्रेलरको बारेमा म सोध्न चाहन्छु, ट्रेलरभित्र तपाईँलाई कुन कुन कुराहरू तपाईँले पाउनुभयो बबाल, त्यो भन्नुहोस्।
जस्तो योभन्दा अगाडि टिजर पनि हेरियो, गीत पनि हेरियो, तर केही कुराहरू अलिकति पाइएको छैन कि भन्ने लागिरहेको थियो कि त मनमा है।
ओ यस,
जस्तो समीर भट्टको डाइरेक्ट डेलिभरी कस्तो होला त नि फिल्ममा होइन, उनको अन्तर्वार्ता त हेरियो, तर अन्तर्वार्ता र फिल्ममा बोल्नुमा त आकाश जमिनको फरक हुन्छ नि त होइन।
हो
के छ त, कस्तो छ त, उनले कस्तो खालको भोइस दिएका छन्, उनको भोइस फिल्ममा म्याच भएको छ कि छैन आदि इत्यादि कुराहरू त हुन्छ नि त होइन।
हो
त्यो सबै मलाई एकदमै चासोको विषय रहेको थियो। र अर्को कुरा साँच्चै नै अरू कुराहरू कस्तो छ, यो कुराहरू पनि अलिकति चासोको विषय रहेको थियो। फाइनल्ली त्यो सबै कुराहरू मैले पाएको छु है।
है
एकदम पर्फेक्ट ट्रेलर भनेर यो चलचित्र बाह्र गाउँको ट्रेलरलाई भन्न मिल्छ कि पर्फेक्ट के, केही पनि छैन क्या, मिस्टेक नै छैन, 100% पर्फेक्ट ट्रेलर भनेर यो चलचित्रको ट्रेलरलाई हामीले भन्न सकिन्छ।
है बबाल छ।
र यसमा समीर भट्टको डाइरेक्ट डेलिभरीदेखि लिएर
समीर भट्टको एउटा बबाल डायलग सुनाइदिनुहोस् ल।
है, समीर भट्टको एउटा डाइलेक्ट सुनाइदिउँ। बजाइदे नरसिंहा वर्षाइदे फुल, बढ्दैछ मेरो कदम, साम्राज्य तेरो राज्य तेरो, तर रात चाहिँ मेरो भनेर समीर भट्टले यस्तो बवाल बोलेका छन् कि त्यो बोल्दाखेरि लगभग लगभग तपाईँले विचार गर्नुभएको छ सर, समीर भट्ट अनि विराट भट्टको त्यो भोइस छ नि उस्तै उस्तै छ कि, डेन्जर वजनदार के।
यस, कति वेटी है, हो
मैले त यति साह्रो यस्तो खतरनाक भोइस होला भनेर त मैले त सोचेको पनि थिइनँ कि।
हो
उनी कता कता भोइसमा चाहिँ चुक्छन् कि होइन, यत्रो डेन्जर फिल्म खेल्दैछन्, उनको भोइसले चाहिँ कता कता धोका दिने हो कि भन्ने लागिरहेको थियो। तर 100% पर्फेक्ट, यसलाई भनिन्छ कि पर्फेक्ट हिरो भनेर।
हो
पर्फेक्ट हिरो भनेर समीर भट्टलाई भन्दा पनि हामीले फरक पर्दैन। उनले त भनौँ न असोजको 24 गते त यहाँ को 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 भागाभाग हुन्छ थाहै छैन, कुले लाम ठोक्न पर्ने अवस्था आउन सक्छ असोजको 24 गते।
हो है, कडा है। अनि तपाईँलाई कस्तो एक्सन कस्तो लाग्यो त्यहाँभित्रको भनिदिनुहोस् त।
एक्सन पनि बबाल के, एक्सनभित्र होइन हिरोहरू त छँदैछन् होइन, भिलेनहरू पनि खतरनाक खतरनाक देखेको छ कि होइन।
हो है
मुरलीधर अब कस्तो कलाकार हुन् तपाईँलाई थाहै छ, उनको त्यो बोल्ने तरिकादेखि लिएर हर कुरा होइन एकदम बबाल हुन्छ होइन। त्यसै गरी चलचित्रको ट्रेलरभित्र हामीले चाहिँ सिल्भा मास्टरलाई पनि देख्न सकिन्छ। ओहो हो हो, कुरै नगर्नुहोस् के, त्यसपछि एक्सनको त कुरै नगर्नुहोस्। अन्तिममा जुन एक्सन देखेँ नि, कसम म त यार नेपाली फिल्म हेरे जस्तो लागेन के, हिन्दी फिल्म हेरे जस्तो लागेन के, यो त हलिउड फिल्म जस्तो झट्ट हेर्दा रेम्बो रेम्बो जस्तो देखिन्छ नि यार।
है, कस किन
टी सर्ट यस्तरी खोलेर यत्रो ठुलो गनले भटाटटटटटटटटट पारेको गाँठ, गुन्डाहरू त पुरै यस्तरी लुक्छन् के, सातो पुत्लो गरेर के, त्यो डेन्जर।
हो या है
ये भगवान, यो त महाबवाल हो यार।
है
यो त के भन्ने, मैले जति तारिफ गरे पनि तारिफ नै कम भइरहेको छ के।
है। अनि तपाईँलाई एउटा याद छ कि छैन एउटा के अरे विराज भट्टको डायलग के एउटा च्वाट च्वाट भन्ने यो डायलग सुनाइदिनुहोस्।
त्यो पनि डेन्जर लाग्यो विराट भट्टको यार। चट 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 भनेर उनले त्यो बोल्छ नि, हे भगवान, यो रौँ पुरै ठाडो भएर आउँछ के।
अनि फेरि त्यो रड जस्तो लिएर खतरा फाइट हानेका के।
ड्याम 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 हान्छन् यार, ए
अनि कस्तो के मलाई अचम्म लाग्यो कि विराज भट्टले पनि किक राउन्ड किक त्यस्तै हानेको छन् है, समीर भट्टले उडी उडी किक हाने हाने बबालै छ त किक त है।
त्यो डेन्जर के हर कुरा त। अब हेरौँ न, लगभग त्यहाँ कस्तो जक्खर जक्खर डाइलगहरू छ के, त्यति छोटो ट्रेलरभित्र त्यस्तो बबाल बबाल डाइलगहरू यार, ज्यानै सिरिङ सिरिङ हुनेवाला छ। एक्सन त्यस्तै छ होइन।
अनि के अरे समीर भट्टको इन्ट्रीको तपाईँले एकछिन डायलग हानिदिनु एउटा।
ए भगवान, त्यो त मलाई त बबाल है। समीर भट्ट कता कता जेलमा बसेका हुँदो रहेछन् कि के हुँदो रहेछन्। समीर भट्टको जब इन्ट्री हुन्छ नि, त्यसपछि हिरोइनलाई सोधिन्छ के, तपाईँले यस्तो खतरनाक गुन्डासँग कसरी भेट भयो, तपाईँले कसरी भेटघाट गर्नु यस्तो खतरनाक?
त्यो जहाँसम्म लाग्छ केजिएफ स्टाइल अनि यो सलार स्टाइलमा के कहानी भन्दै चाहिँ पुरा त्यो कथा देखाउने भइसक्यो कि फिल्ममा है।
हो हो। अनि त्यसपछि त हिरोइनले भन्छन् के गुन्डा होइन गुन्डाको बाउ हो अरे के समीर भट्टलाई देखाउने बित्तिकै त।
ए
त्यसपछि डेन्जर बिजिएम बज्छ के, आमामामामा त्यो बिजिएमले पुरै के उफारिदिन्छ।
अँ
12 बित्ता उफ्रिने भनेको यहाँ हो, तपाईँ पनि उफ्रिनु भयो होला, म त 12 बित्तै उफ्रिएँ।
है
यो ट्रेलर हेर्दाखेरि 12 बित्ता उफ्री उफ्री हेरेको म पनि।
है है कडा है नि।
ए भगवान, कडा के
अनि पुरा उडी उडी किकको बबडा बबाल किक हान्छ नै।
किक पनि डेन्जर हानेका छन्, बडी पनि देखाएको छ है। ए भगवान, डाइलेक्ट डेलिभरी त्यस्तै छ, भिलेनहरू त्यस्तै छन्। आमामामामामा होइन, कमी कमजोरी 0% छ के यहाँ, 100% सक्सेस हुन्छ यो फिल्म, 100% सक्सेस फिल्म भनेर यसलाई भन्न सकिन्छ।
हो हो।
अब असली धमाका त फिल्म आएपछि हेरौँला कस्तो छ होइन।
अनि सर यो कहानी कस्तो होला तपाईँको विचारमा?
विशेष गरी यो कहानी चाहिँ अब बाह्र गाउँ एउटा गाउँ हुँदो रहेछ होइन, जहाँ चाहिँ अब यी शासकहरूले चाहिँ शासक गरेका हुँदो रहेछन् के। लगभग लगभग ट्रेलरमा हल्का फुल्का बुझेको हामीले त्यही हो होइन। र बाह्र गाउँ चाहिँ जाने बाटो चाहिँ सबैलाई थाहा हुन्छ, फर्केर आउने बाटो थाहा हुँदैन अरे होइन।
हो त नि, होइन जङ्गलको बिचमा रहेछ के
जङ्गलको बिचमा रहेछ, धेरै दुःख गरेर त्यहाँ चाहिँ भिलेनहरूलाई मार्नका लागि विराज भट्टले सङ्घर्ष गरेको देखिएको छ होइन। विराज भट्ट साँच्चैकै साथी हुन्।
भनेपछि पक्कै यो के पुरा केजिएफहरूमा चाहिँ हुन्छ नि, पुरा कोइला खानीकोमा छुट्टै एउटा गाउँ हुन्छ नि, त्यसै गरी यो सलारमा खानसार भन्ने एउटा छुट्टै गाउँ हुन्छ नि, त्यस्तै गरी बाह्र गाउँ छुट्टै एउटा गाउँ हो कि त्यहाँ भिलेनहरूको राज्य, अनि त्यो राज्यलाई सखाप पार्नको लागि चाहिँ समीर भट्ट विराज भट्ट पनि
हो त्यस्तै हुनसक्छ। हो त्यस्तै एउटा हुनसक्छ। किन भन्दा यहाँ भिलेन पनि कस्तो खतरनाक खतरनाक छन् के यार। यहाँ भिलेनहरूलाई हेऱ्यो भने पनि पुरै सातो जानेवाला छन्।
है।
कनिज कोइराला हेरौँ त, कनिज कोइराला भनेको यस्तो खतरनाक भिलेन हुन् होइन, जसले चाहिँ अब भोजपुरी फिल्म क्षेत्रमा एकपटक विराज भट्टसँग खेल्दाखेरि भोजपुरी क्षेत्रै हल्लाएका थिए।
हो।
भनेपछि त्यस्ता खतरनाक भिलेन उनी पनि यो फिल्ममा छन्। अब बब्बाल बबाल मुरलीधरको त अब अभिनय देखिहाल्यो होइन, हर कुरामा पर्फेक्ट छन् मुरलीधर पनि होइन, हरेक कुरामा पर्फेक्ट कलाकारहरू यस्तो मजाले छानेर राखेको छ कि यो फिल्मको जुन ट्रेलर छ नि, विराज भट्टले किन ट्रेलर ढिलो गरे, किन ट्रेलर निकाल्न ढिलो गरे भनेर मैले पनि सोचिरहेको थिएँ कि, तर यहाँ पर्फेक्ट निकाल्नका लागि ढिलो गरेका रहेछन्।
यस्तो ट्रेलर आउनु पो रहेछ।
जे भयो राम्रो भयो, ढिलो आयो तर कडा आयो के कडा।
बबाल आयो बबाल।
अब सबैको सातो पुत्लो जाने भयो। यो ट्रेलर हेरिसकेपछि कति यहाँ बिहोस पनि हुन्छन् होला दुश्मनहरू त, अब त यहाँ त ठाउँका ठाउँ ढल्छन् होला अब त।
हो एकदमै। अब त ढल्ने बेला आइसक्यो। अब विराज भट्टको जति पनि विरोधीहरू छन् तिनीहरूको अब बोल्ती बन्द हुन सक्ने सम्भावना ज्यादा देखिएको छ। यो यहाँभित्रको त्यो विराज भट्टको एक्सनले नै उनीहरूको सातो लान सक्ने सम्भावना ज्यादा देखिएको छ।
हो हो।
अनि अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा तपाईँहरूले चाहिँ चलचित्र बाह्र गाउँको ट्रेलरलाई युट्युबमा अहिलेसम्म हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। र हेरिसकेपछि तपाईँहरूलाई चाहिँ चलचित्रको ट्रेलर कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछौँ। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.